अब खै अहिलेसम्म त्यस्तो फटाइ काम गरे जस्तो लाग्दैन राजावादी। अहिले अब भन्नु भने त्यसरी अब सँगै बसेर बोलचाल हुने मौका चाहिँ जुरेको छैन।
अँ
जस उहाँको दर्शन भेट भएको छ। जस एउटा प्रत्यक्ष रूपमा देवी देवतालाई भेटेको अनुभव चाहिँ गर्नु पाइन्छ, महसुस चाहिँ हुन्छ।
उम्,
उहाँको पर्सनल लाइफतिर नजाउँ, अब उहाँ जतिको राष्ट्रवादी व्यक्तित्व मैले अहिलेसम्म अरू चाहिँ देखाएको छैन।
अँ
उहाँसँग बसेर बोलचाल गर्ने हो भने खाएको अरे उहाँसँग बोल्ने हो भने त उहाँ जतिको राष्ट्रवादी व्यक्तित्व कोही पनि छैन।
अँ
भनाइहरू अब घरमा बाबा मम्मी दाजुभाइ दिदीबहिनीहरूले अब आफ्नो भविष्य बनाओस्, बाहिर नहिँड्नुहोस्, सडकमा दुःख सङ्घर्ष किन बेकार दुःख सङ्घर्ष गर्छ, सानो भविष्य बनाए सबै कुरा हुन्छ भन्ने कुराहरू गर्नुहुन्छ।
भन्नुहुन्छ? अँ
मेरो घर अहिले आफ्नो कन्डिसन हेर्दा नेपाली काङ्ग्रेसमा हुनुहुन्छ, आबद्ध हुनुहुन्छ। मम्मी नै क्रियाशील नेपाली काङ्ग्रेस क्रियाशील सदस्य हुनुहुन्छ।
ए
अब मामा घरपट्टि हेर्ने हो भने नेकपा एमालेबाट हुनुहुन्छ, नेकपा एमालेको विभिन्न पदहरूमा नि हुनुहुन्छ मामाहरू।
उम्, अँ
अब बुवाकोतिर हेर्दा पनि माओवादी हुनुहुन्छ, कोही कोही नेकपा एमालेको हुनुहुन्छ।
ए भनेपछि तिनवटा शक्तिशाली दल तपाईँको घरमा, अनि तपाईँ राजावादी भए पनि तपाईँलाई कसले समाउँछ त है?
हजुर हजुर, समयको लागि 3 दिन 4 दिनको लागि बस्दाखेरि चाहिँ त्यस्तो हुँदैन।
हुँदैन?
मानवाधिकारका कुराहरू भित्र चाहिँ पालना हुन्छ। त्यही खाना पनि बाहिर कुनै व्यक्तिलाई पाउँदैनन्, दिनको एक छाक खानु पाउँदैनन्।
अँ अँ
अब त्यो मिठो त मिठै हो, तर त्यो मानव अधिकारको आँखाबाट हेर्ने हो भने त्यो खाना खुवाई जनावरले खाँदैन जस्तो लाग्छ। जे पायो त्यसैमा खुसी हुने व्यक्ति।
त्यस्तो अँ
अब घरमा पनि अब आमा बुबा अब अन्य कसैको घर जाँदा पनि मलाई यो चाहियो, मलाई यो चाहियो, म यो खान्छु भन्ने त्यस्तो स्वभाव हुन्छ। मलाई मेरो आफ्नो विचारले यो देशमा राजा चाहिएको भनेको यो देशको अस्तित्व बचाउनका लागि, यो देशको इतिहास बचाउनको लागि, यो देशको धर्म संस्कृति जोगाउनको लागि चाहिँ राजा चाहियो। विकास समृद्धि त राजा आइसकेपछि हुन्छ नै। हामी विकासको तर्फ लम्कँदै गर्दा, जनतालाई हक अधिकार दिँदै गर्दा हाम्रो अस्तित्व नमासियोस्। हाम्रो अस्तित्व हिजोको दिनमा नेपालीलाई विश्वमा कुन रूपले हेर्थे र आजको बेलामा कुन रूपले हेर्छन् भन्ने एउटा जुन डिफ्रेन्स बसेको छ नि, त्यो डिफ्रेन्स नबसोस्। स्वतन्त्र रूपमा काम गर्ने वातावरण त हुनु पर्यो नि। जुनसुकै ठाउँमा म अहिले पढ्दैछु, मेरो पढाइ सकिन्छ, अब सरकारी कार्यालयमा काम गर्न पाए बाबुआमा खुसी, म खुसी, सबै कुरा खुसी हुन्छन्। तर त्यही सरकारी कार्यालयमा जागिर खानको लागि म फल्ना पार्टीको, म फल्ना पार्टीको, म फल्ना व्यक्तिको यो, म फल्ना व्यक्तिको ऊ भन्नुपर्छ भने त्यो रोजगारी हजुर सबै कुरा छ यहाँ।
नातावाद के टिप्लोवासी होइन?
अनि त्यति भइसकेपछि अलिकति स्वाभिमानले पनि दिँदैन दिदी। नमस्ते।
सन्चै भाइ,
हजुर, आरामै हुनुहुन्छ।
के छ भाइको परिचय पाउँ न।
मेरो नाम चाहिँ आकाश कुमार भट्ट, मेरो जन्मथलो चाहिँ स्याङ्जा।
अँ ए स्याङ्जाली,
हजुर, अहिले चाहिँ यहाँ भत्केको पुल बसोबास।
ए स्याङ्जाली जाली हुन्छन् रे हो?
हुँदैन नि दिदी।
फटा हुन्छन् रे।
अब खै अहिलेसम्म त्यस्तो फटाइ काम गरे जस्तो लाग्दैन आफूले।
ए गरे होला छैन?
छैन छैन,
तपाईँ राजावादी कि गणतन्त्रवादी हो?
म राजावादी।
राजावादी।
हजुर,
तपाईँको उमेर चाहिँ कति भयो?
मेरो 23 वर्ष पुगेँ म अहिले।
23 वर्ष।
हजुर
राजालाई देख्नु भएको छ प्रत्यक्ष?
हजुर, प्रत्यक्ष रूपमै देखाएको छ।
भेटघाट पनि गर्नुभएको छ?
हजुर,
के भने खान त राजाले तपाईँलाई?
राजाले अब भन्नु भने त्यसरी अब सँगै बसेर बोलचाल हुने मौका चाहिँ जुरेको छैन।
अँ
जस उहाँको दर्शन भेट भएको छ।
ए दर्शन, राजालाई भेट्दाखेरि दर्शन भन्छन् हो?
हजुर
के भन् तपाईँलाई संवाद भएको छैन अहिलेसम्म?
हजुर, संवाद हुने मौका अहिलेसम्म जुरेको छैन, बिस्तारै त्यो मौका पनि जुर्ला।
अँ कस्तो भाइब्स आयो त राजालाई देख्दाखेरि चाहिँ?
जस एउटा प्रत्यक्ष रूपमा देवी देवतालाई भेटेको अनुभव चाहिँ गर्नु पाइन्छ, महसुस चाहिँ हुन्छ।
त्यस्तो के जस्तो हामीभन्दा केही फरक हुनुहुन्थ्यो?
फरक देख्ने बित्तिकै शालीन भद्र भलादमी यत्तिको व्यक्तित्व पनि नेपालको भूमिमा छन् भन्ने एउटा अनुभूति चाहिँ हुन्छ।
ए कहाँ भेटा, बाटोमा कि घरमै
बाटोमा होइन, कार्यक्रमहरूमा।
कार्यक्रममा?
हजुर
ए भनेपछि तपाईँ राजाका सदस्यहरूसँग नजिक हुनुहुन्छ, पारससँग छ
हजुर हजुर, भेटघाट भएको छ।
हुन्छ? के भन्नुहुन्छ उहाँ त गजडिया हो नि है।
हजुर, अब उहाँको पर्सनल लाइफतिर नजाउँ, अब उहाँ जतिको राष्ट्रवादी व्यक्तित्व मैले अहिलेसम्म अरू चाहिँ देखाएको छैन भन्छु म।
पारस पनि राष्ट्रवादी हुन्,
राष्ट्रवादी, उहाँ जतिको राष्ट्रवादी व्यक्तित्व यो देशमा को होला र?
तर गजडिया भन्छन्, केटी घुमाउँछ भन्छन् क्यारे भन त।
अब त्यो त आफ्नो आफ्नो एउटा पर्सनल लाइफ पनि हुन्छ नि दिदी।
राजाको नि कसरी, राजाको छोराको पनि पर्सनल लाइफ हुन्छ।
राजाको छोरा चाहिँ मान्छे होइन र दिदी। राजाको छोराले चाहिँ के बाहिर निस्किनै नहुने, खानै नहुने भन्ने कुरा त कहीँ पनि लेखाएको त छैन होला।
खाना चाहिँ खानुहुन्छ तपाईँलाई थाहा छ है?
उहाँले खानुहुन्छ खानुहुन्न, अब त्यो उहाँले जान्नु भएको कुरा। अहिलेसम्म मैले प्रत्यक्ष रूपमा खाएको नखाएको अहिलेसम्म देख्ने महसुस खाएको जस्तो अनुभव उहाँसँग बसेर बोलचाल गर्ने हो भने खाएको रे उहाँसँग बोल्ने हो भने त उहाँ जति राष्ट्रवादी व्यक्ति त कोही पनि छैन कि।
तर खाएको जस्तो अनुभव त तपाईँलाई भयो होला।
खाएको
के कस्तो राष्ट्रवादी कस्तो कुरा गर्नुहुन्छ उहाँले?
उहाँलाई जतिखेर भेट्यो पनि, जतिखेर राष्ट्रको कुरा गरे पनि राष्ट्रप्रति उहाँ यति इमान्दार हुनुहुन्छ नि, जस यो राष्ट्रले खोजेको जुन एउटा युवा भनौँ नत्र एउटा व्यक्ति भनौँ, उहाँ जतिको भावना बोकेर सम्पूर्ण युवाहरू हिँड्ने हो भने यो राष्ट्र पक्कै पनि बन्छ।
ए फोन नम्बर पनि साटासाट भयो?
फोन नम्बरहरू त्यतिसम्म अलि म दुःख सङ्घर्ष गर्दैछु, त्यो दिन पनि आउला।
अनि तपाईँलाई राजाहरूले पत्याउनुहुन्छ त? तपाईँ युवा किनभने भर्खरको हुनुहुन्छ होइन, तपाईँ सायद पढ्दै हुनुहुन्छ होला।
हजुर हजुर
अब तपाईँहरूले चाहिँ राजा चाहियो भनेर त्यसरी दर्शन भेट गर्न जानुहुन्छ नि, अनि यस्तो युवालाई, यो भर्खरको युवालाई पनि के हामी राजा चाहिएको होला भनेर भन्दैनन् र?
हजुर। परिवर्तन ल्याउने त युवाले नै त हो नि दिदी। विश्वास छ, उहाँहरूले नै गर्नुहुन्छ, हामी पनि उहाँहरूप्रति विश्वास गर्छौँ। यो राष्ट्रले खोजेको, यो राष्ट्रलाई चाहिएको व्यक्तिहरू उहाँहरू हो भन्ने हामीले नै विश्वास गर्छौँ र उहाँहरूले नै परिवर्तन युवाले नै ल्याउँछन् भन्ने उहाँहरूले नै विश्वास गर्नुहुन्छ।
तपाईँलाई मम्मी बुवाले गाली गर्नु न खालि राजाको कुरा गर्दाखेरि?
अब गाली भन्दा पनि एउटा सम्झाउने शैलीमा
कहिले कहिले त मरेको राजालाई किन खोज्छस् है पनि भन्छन् होला, भन्नुहुन्छ?
हजुर हुन् आउँछ त्यस्तो भनाइहरू। अब घरमा बाबा मम्मी दाजुभाइ दिदीबहिनीहरूले अब आफ्नो भविष्य बनाओस्, बाहिर नहिँड्नुहोस्, सडकमा दुःख सङ्घर्ष किन बेकार दुःख सङ्घर्ष गर्छ, सानो भविष्य बनाए सबै कुरा हुन्छ भन्ने कुराहरू गर्नुहुन्छ। अब त्यसलाई चाहिँ म पोजिटिभली लिन्छु त्यसरी। अब
कुन कुन दलका हुनुहुन्छ नि तपाईँको परिवार चाहिँ?
मेरो परिवार मेरो फेरि सबै खालको हुनुहुन्छ। मेरो अब कस्तो भन्दा मेरो घर अहिले आफ्नो कन्डिसन हेर्दा नेपाली काङ्ग्रेसमा हुनुहुन्छ, आबद्ध हुनुहुन्छ।
कस्तो?
मम्मी नै क्रियाशील नेपाली काङ्ग्रेस क्रियाशील सदस्य हुनुहुन्छ।
ए
अब मामा घरपट्टि हेर्ने हो भने नेकपा एमालेबाट हुनुहुन्छ, नेकपा एमालेको विभिन्न पदहरूमा नि हुनुहुन्छ मामाहरू। अब बुवाकोतिर हेर्दा पनि माओवादी हुनुहुन्छ, कोही कोही नेकपा एमालेको हुनुहुन्छ।
ए भनेपछि तिनवटा शक्तिशाली दल तपाईँको घरमा, अनि तपाईँ राजावादी भए पनि तपाईँलाई कसले समाउँछ त है?
हजुर हजुर। होइन, त्यस्तो समाउँछ भन्ने कुरा हुँदैन। त्यतिसम्म अब मलाई पक्रेर लैजाँदै गर्दाखेरि बाबुआमाले वा मामा अरू अन्य कसैले माया गर्नुहुन्छ, भेट्न आउनुहुन्छ, तर निकाल
एक कल फोन गरेर छुटिसक्ने अवस्था त रहेछ त, त्यही भएर तपाईँ राजा बनाएर रहेछ त्यो राजावादी।
त्यस्तो हुँदैन। मलाई भन्नुहुन्छ दुःख पऱ्यो फोन गर हामी निकालौँला भन्नुहुन्छ, तर मलाई त्यो चाहिँदैन।
भित्र जानुभएको छैन राजा होस्?
छु
कतिचोटि जानुभयो?
त्यो अब गन्नेकै हिसाबले चाहिँ 4-5 चोटि गएँ। अब अन्य गिन्ती अब 2 घन्टाको लागि 3 घन्टाको लागि सोधपुछको लागि लामो समयको लागि 3 दिन 4 दिनको लागि बसेको छु।
लामो समयको लागि कति दिन जानुभयो? ए के भाटा डन्डा सन्डा खान्छ प्रहरीको?
प्रहरीको भाटा डन्डा पानीका फोहोरा, प्रहरीले जतिसम्म ज्या जति गर्न सक्छ सबै कुरा भइरहेको छ।
त्यो त सडकमा गरे, तपाईँ भित्र थुनामा हुँदा पनि गरे
भित्र थुनामा हुँदाखेरि चाहिँ त्यस्तो हुँदैन।
हुँदैन?
यस मानवाधिकारका कुराहरू भित्र चाहिँ पालना हुन्छ। त्यस्तो खाछु
सरकारी भात पनि खानुभएको रहेछ, कस्तो मिठो हुँदो रहेछ।
मिठो। अब कस्तो भन्दाखेरि त्यही खाना पनि बाहिर कुनै व्यक्तिलाई पाउँदैनन्, दिनको एक छाक खानु पाउँदैनन्। अब त्यो मिठो त मिठै हो, तर त्यो मानव अधिकारको आँखाबाट हेर्ने हो भने त्यो खाना खुवाई जनावरले पनि खाँदैन जस्तो लाग्छ मलाई।
त्यस्तो हुन्छ है।
हजुर,
भित्र खोरमा गएपछि त मोमो, पिज्जा, चाउमिन, बिरयानीको याद आउँछ होला होइन?
अब म बाहिर हुँदा पनि त्यस्तो खाँदिनँ, त्यस्तो बाहिर हिँड्ने त्यस्तो छैन।
हुस्की, रम
अब बाहिर हुँदा पनि अब रमाइलो गर्नु तल तल हुँदैन दिदी।
होइन, मुख त तल तल त गर्छ होला नि त।
म जे पायो त्यसैमा खुसी हुने व्यक्ति। अब घरमा पनि अब आमा बुबा अब अन्य कसैको घर जाँदा पनि मलाई यो चाहियो, मलाई यो चाहियो, म यो खान्छु भन्ने त्यस्तो स्वभाव चाहिँ छैन।
ए खास तपाईँलाई राजा किन चाहियो ल ठ्याक्कै भनिदिनु त।
र हजुर
राजा आयो भने तपाईँ धनी हुने हो कि होइन, तपाईँ सिधै प्रधानमन्त्री हुने हो कि के हो खास मलाई भनिदिनु त।
हजुर, खासमा मलाई मेरो आफ्नो विचारले यो देशमा राजा चाहिएको भनेको यो देशको अस्तित्व बचाउनका लागि, यो देशको इतिहास बचाउनको लागि, यो देशको धर्म संस्कृति जोगाउनको लागि चाहिँ राजा चाहियो। यो देशको विकास समृद्धि त राजा आइसकेपछि हुन्छ नै। हामी विकासको तर्फ लम्कँदै गर्दा, जनतालाई हक अधिकार दिँदै गर्दा हाम्रो अस्तित्व नमासियोस्। हाम्रो अस्तित्व हिजोको दिनमा नेपालीलाई विश्वमा कुन रूपले हेर्थे र आजको बेलामा कुन रूपले हेर्छन् भन्ने एउटा जुन डिफ्रेन्स बसेको छ नि, त्यो डिफ्रेन्स नबसोस्, हाम्रो अस्तित्व सधैँ रहिरहोस्। वीर गोर्खालीका सन्तानहरू भनेर विश्वले चिनोस् भन्ने हिसाबले चाहिँ राजाको खान्छ।
हो, त्यो त भइ त हुनुहुन्छ त, तपाईँलाई कसले हस्तक्षेप गरेको छ त?
त्यो
मजाले नेपालमा विकास हेर्नुहोस् त, तपाईँ पूर्वदेखि पश्चिमसम्म रोडहरू हेर्नुहोस् त, भ्यू टावर हेर्नुहोस् त, खुसी हुनुहुन्न?
छैन, खुसी छैन। रोड र भ्यू टावरले मात्रै युवा खुसी होलान् भन्ने अब त्यो पार्टीका
गल्ली गल्लीमा कार पुग्छ अहिले त, सडक चौडा भएर। तपाईँलाई त्यो पनि चित्त बुझेको छैन?
पार्ट छैन, चित्त बुझेको छैन।
के चाहियो त नि तपाईँलाई गणतन्त्रवाद?
पार्टीका झोलेहरू खुसी होलान् त्यो कुराले, भ्यू टावरले खुसी होलान्, रोडले खुसी होलान्, तर अहिलेको समयमा युवाले खोजेको भनेको यो देशमा रोजगार खोजेका हुन्, यो देशमा एउटा बस्ने वातावरण खोजेका हुन्। हामीले हाम्रो हक अधिकार जुन हाम्रो संविधानले दिएको छ, जुन कानुनले हक अधिकार दिएको छ, त्यो हक अधिकार पूर्ण रूपमा प्रयोग गर्न पाउने वातावरण खोजेका हुन्।
भनेपछि नेपालमा रोजगार छैन।
नेपालमा रोजगार पनि छैन र
अनि गऱ्यो भने त छ नि, गऱ्यो भने त तपाईँ जस्तो युवाले पठाउ पनि गर्छन्, तपाईँ जस्तो युवाले ट्याक्सी पनि कुदाएकै छ होइन त, कोदालो पनि खनेकै छ।
हजुर हजुर
आखिर विदेशमा गएर नि त्यो बेल्चा हान्ने हो कि होइन?
हजुर हजुर
अनि नेपालमा गर्नु चाहिँ लाज लाग्ने तपाईँहरूलाई, अनि रोजगारी छैन भन्न पाइन्छ?
नेपालमा गर्न लाज लाग्ने होइन क्या दिदी। नेपालमा गरेर के हो त गर्ने? नेपालमा बिहान बेलुका खानालाई दुःख भइसकेको कन्डिसन छ।
अनि आफ्नै देशमा आफ्नै घरमा आफ्नै परिवारसँग बसेर पेट पाल्न पुगिरहेछ भने तपाईँ विदेश किन जानुहुन्छ त?
विदेश त जानुपर्ने बाध्यता सिर्जना भइरहेको छ नि दिदी। नेपालमै बसेर के
तपाईँलाई ठुलो मोटो रकम चाहियो, सपना ठुलो युवाको होइन त?
युवाको ठुलो मोटो रकम सपना ठुलो भन्दा पनि दिदी एउटा स्वतन्त्र रूपमा काम गर्ने वातावरण त हुनु पर्यो नि। जुनसुकै ठाउँमा म अहिले पढ्दैछु, मेरो पढाइ सकिन्छ, अब सरकारी कार्यालयमा काम गर्न पाए बाबुआमा खुसी, म खुसी, सबै कुरा खुसी हुन्छन्। तर त्यही सरकारी कार्यालयमा जागिर खानको लागि म फल्ना पार्टीको, म फल्ना पार्टीको, म फल्ना व्यक्तिको यो, म फल्ना व्यक्तिको ऊ भन्नुपर्छ भने त्यो रोजगारी हजुर सबै कुरा छ यहाँ।
नातावाद के बाबा टिप्लोवासी होइन?
अनि त्यति भइसकेपछि अलिकति स्वाभिमानले पनि दिँदैन दिदी। नसक्ने होइन, म फल्नाको ऊ हो, फल्नाको यो हो भनेर जागिर खान नसक्ने नि होइन, खान सकौँला, तर मेरो स्वाभिमानले पनि दिँदैन नि त। मैले त्यो गर्दै गर्दा मभन्दा अलिकति जान्ने बुझ्ने मान्छे, मभन्दा क्षमतावान मान्छेलाई पछाडि पारेर म अगाडि बढ्न त सक्दिनँ नि। त्यो हिसाबले चाहिँ नेपालमा अब हजुरहरूले नै हेरिराख्नुहुन्छ, हजुरहरूले नै हामीलाई नै अपडेट गराइराख्नुहुन्छ। हरेक ठाउँमा नातावाद, कृपावाद, पुँजीवाद, पैसा छ सबै कुरा छ, पैसा छैन केही पनि छैन भन्ने एउटा इन्भाइरोमेन्ट चाहिँ सिर्जना भइराखेको छ नि।
अनि एउटा नेपालमा एउटा रोजगार सिर्जना हुनको लागि राजा नै किन चाहियो त? यो गणतन्त्र सरकारले नि त गर्न सक्छ नि।
गणतन्त्र सरकारले गर्न सक्छ, नसक्ने होइन, तर चाहेनन् नि तिनीहरूले। यत्रो वर्ष भइसक्यो, 15-16 वर्ष हुन आँटिसक्यो, ल मानव भइसक्यो, अहिलेसम्म के छ त देशको कन्डिसन? झन् दिनौँ
किन तपाईँकै घरमा तिनवटा दल हुनुहुन्छ, कङ्ग्रेस पनि, माओवादी पनि, एमाले पनि।
हजुर
कङ्ग्रेसले उहाँ के अरे माथिको किर्तिपुरको डाँडामा बसेर ल्यापटप चलाएर बस्यो भने महिनाको 5 लाख आउँछ भने तपाईँ त्यो गर्नुहोस् न त।
बोलेर मात्रै हुँदैन नि दिदी, गएर बसेर ल्यापटप चलाएर समयको बर्बादी गरेर आउँछ, आम्दानी हुन्छ भने गर्ने हो नि। बोलीले मात्र आम्दानी त हुँदैन नि। बोलेर मात्रै आम्दानी हुने भए त कसलाई जानु मन थियो खाडी, कसलाई देश छोडेर जानु मन थियो र यो देशमा?
ठ्याक्कै तपाईँको उमेरको युवाहरू छ नि, जस्तै मन्थलीमा यति चाहिँ हामीले कमायो भने चाहिँ हामी खुसी हुन्छौँ नेपालमा बसेर भन्ने कति छ त्यो भन्नु त?
ठ्याक्क त्यति भन्नुपर्दाखेरि धेरै धेरै पनि परेन। अब हामी पढ्ने युवाहरूलाई आफ्नो पढाइ खर्च निस्कियोस्, बिहान बेलुका छाक टार्नको लागि अब मेरो घर स्याङ्जा, म काठमाडौँ बसिरहेको छु, बिहान बेलुका छाक टार्नको लागि घर कोठा भाडा तिर्न सकौँ, घरमा फोन गरेर पैसा माग्न नपरोस्, जस एउटा आफू एउटा आत्मनिर्भरता हुने खालको रकम धेरै पनि परेन, 25-30 हजार महिनाको यतिको स्यालेरी हुने एउटा ठाउँ देशमै सिर्जना हुन्छ, अवसर सिर्जना हुन्छ भने कुन चाहिँ नेपाली विदेशिन्छ?
कोठा भाडा तिर्न सकिन्छ? अवसर होइन युवाहरू।
तर त्यो कन्डिसन पनि छैन नि त। अहिले त दिउँसभरि ज्याला मजदुरी गरेर खाने मान्छेलाई पनि कुन चाहिँ पार्टीको ठेकदारले लगेर काम लगाउँछ, त्यसपछि बजेट छैन भन्यो, यो भन्यो, त्यो भन्यो, गर्लममा उसले खाइदिन्छ, ऊ मोटाउँछ, मारमा पर्ने त त्यही मजदुर।
ए, अनि तपाईँलाई यो राजाको पक्षमा वकालत गर्दै हिँडेको चाहिँ महिनाको कति तलब आउँछ त?
मलाई त अहिलेसम्म त विगत 7 वर्षदेखि राजाको पक्षमा वकालत गर्दै हिँडिरहेको छु। अहिलेसम्म कुनै व्यक्तिले ल खाजा खाउँ ल चिया खाउँ भनेर पैसा दिनुभएको पनि छैन, मैले लिएको पनि छैन र मैले
होइन, खाममा राखेर राजाले पारसले चाहिँ बक्सिस भनेर भेट दिए होला नि त।
छैन छैन छैन। अहिलेसम्म हामीले जति पनि दुःख गरिरहेछौँ, म लगायत हाम्रा साथीहरूले जति पनि दुःख गरेर रहनु भएको छ, यो अब हेर्दाखेरि मान्छेले राजावादी राजाको लागि भन्छन् होइन, तर यो राजाको लागि मात्र होइन के। हामी अहिलेसम्म दुःख सङ्घर्ष गरिरहेको, हामीले यो लडाइँ लडिरहेको चाहिँ सिङ्गो राष्ट्रको लागि हो, राष्ट्रहितको लागि हो। हाम्रो धर्म, संस्कृति, इतिहास यो सबै कुरा जगेर्ना गर्नको लागि चाहिँ हामी लडिरहेका हौँ। अब कुनै व्यक्तिले पैसा देला, कुनै व्यक्ति कुनै ठाउँमा म पुगौँला भन्ने त्यो जुन एउटा सेल्फिसनेस हुन्छ नि, त्यो सेल्फिसनेस चाहिँ हामीमा
अब धेरैजना तपाईँको उमेरका युवाहरू त पेट्रोलै आउँछ भनेर पनि जान्छन् आन्दोलनमा, तपाईँले त्यो गर्नुभएको छैन?
छैन।
आफ्नै पेट्रोल हाले हो त?
अहिलेसम्म आफैले पेट्रोल हालेरै हिँडिरहेको छु। कुनै ठाउँमा गएर अब यहाँ मात्रै हुँदैन नि त कार्यक्रम, भ्याली बाहिर जानु पर्यो, अन्य कुनै जिल्ला जानु पर्यो, आफ्नै खर्चमै चलिरहेको छौँ अहिलेसम्म।
त्यो पनि आफ्नै खर्चमा जानुहुन्छ कि पछाडि रुख छ तपाईँको?
पछाडि रुख भन्दा पनि सानोतिनो जे भेटिन्छ म काम गर्न चाहिँ म पछाडि सर्दिनँ।
ए भन् जस्तो पनि काम गर्नुहुन्छ?
काम भेट्यो ल, मलाई फेरि कसो मलाई विश्वास चाहिँ लाग्दैन। अहिलेको नेपालको कन्डिसन हेर्दा कुनै पनि व्यक्तिमा विश्वास गर्दिनँ, म महिनावारी तलबमा जाँदिनँ। ल यो काम गर्नु, अहिलेलाई चाहिँ यति रुपियाँ चाहिँ तपाईँलाई आउँछ, तपाईँलाई तलब स्वरूप आउँछ भने म काम गर्छु।
दैनिकी ज्याला मजदुरी भन्छ त्यसलाई।
हजुर, दैनिकी ज्याला मजदुरी जे भने पनि
ए त्यो भने कस्तो भारी बोक्नुहुन्छ?
आए, कन्डिसन आए म बोक्छु। घरमा पैसा माग्नुभन्दा त ज्यान ठिकठाक छ, हात चल्छ, खुट्टा चल्छ, त्यही ज्याला मजदुरी पनि गरेरै खान्छु।
अहिलेसम्म त्यो ज्याला मजदुरी गरेर धेरै कमाएको पैसा चाहिँ कति हो त?
कति कमाउनु भने 1000 2000 आफूलाई चल्ने पैसा।
ए
अब एउटा सेभिङ हुन्छ, अब दाइ बाहिर हुनुहुन्छ।
भनेपछि कसैले फलाना डकुमेन्ट फलाना ठाउँमा पुर्याइदिनु भने नि तपाईँले लिनुहुन्छ होला है?
हजुर, अब अहिले त अलिकति वातावरण बनिरहेको छ, अब डेलिभरीदेखि लिएर यताउता, हजुर डेलिभरी पठाओ, इनड्राइभ, खाली समयमा जे भने अब म कलेज नै आउनु पऱ्यो भने पनि म खाली आउँदिनँ क्या, सर इनड्राइभ हेर्छु, पठाओ हेर्छु, कलेज आउनु पऱ्यो भने नि बानेश्वरसम्म आउने, अब यहाँ बिजुली बजारमा कलेज छ, अब बानेश्वरसम्मै कोही आउने भेट्नुहुन्छ भने म लिएर आउँछु, जाने बेलामा त्यही गर्छु।
ए डेलिभरी बोय होइन? ए
अब जस सानोतिनो अब आफ्नो पेसालाई हुने एउटा इन्टर्न गरिरहेको छु, अब अफिसमै जानु पऱ्यो भने पनि पठाओ इनड्राइभ, खाली समयमा डेलिभरीदेखि लिएर भेटेको काम सानो ठुलो भनेर अड्किन चाहिँ अहिलेसम्म अड्केको
के छ भविष्यमा चाहिँ विदेशतिर गएर बस्ने सपना छ कि छैन त?
छैन दिदी।
छैन?
जे गर्छु
तपाईँ मिडियामा बोल्दै हुनुहुन्छ, अहिले छैन भन्दै हुनुहुन्छ, कुनै दिन मैले तपाईँको चाहिँ प्रोफाइलमा चाहिँ फोटो भेटेँ अथवा स्ट्याटस देखेँ भने के गर्नुहुन्छ त?
त्यो तपाईँको इच्छा भन्छु म छैन, अहिलेसम्म पासपोर्ट पनि बनाएको छैन।
पासपोर्ट बनाउनु भएको छ कि छैन?
र भनौँ न यो देश जान्छु भनेर एउटा माइन्ड मेकअप त्यो अहिलेसम्म छैन।
नेपालमै बस्ने?
हजुर, जे गर्छु नेपालमै गर्छु, जति सक्छु त्यति गर्छु। बाबुआमालाई जस खुसी नै दिनुपर्छ भन्ने त छैन नि त, दुःख नदिए पुग्यो नि त बाबुआमाले छोराछोरीबाट खोज्ने कुरा त त्यही त हो नि। त्यही भएर हजुर आफ्नो ज्यान आफै पालिदियोस्, आफ्नो घर परिवार बसालोस्, त्यही त हो आफ्नो आमा बाबुले पनि सोच्ने त।
नमाग्दियोस्, आफ्नो ज्यान आफै पालिदियोस् होइन? भनेपछि डेलिभरी बोय बन्ने होइन, जसो तसो राजाको वकालत गर्ने, राजा ल्याउने, त्यही सपना तपाईँको।
हजुर,
हस्, समय दिनुभयो होइन, धन्यवाद। लास्टमा केही भन्न चाहनुहुन्छ?
अन्तिममा म सबै नेपाली जनतालाई चाहिँ के भन्न चाहन्छु भने अब समय आयो भनौँ या ढिला भइसक्यो भनौँ, सम्पूर्ण राष्ट्रवादी युवाहरूदेखि लिएर सम्पूर्ण नेपाली जनताहरू चाहिँ अब उठ्ने बेला भयो। अब होइन म नगएर के नै हुन्छ र भन्ने मनोभावना चाहिँ नराखौँ। एक थोपा थोपा गरेर समुद्र हुने हो, परिवर्तन सम्भव छ। ए हामीलाई चौकी हाल्ला, यो गर्ला त्यो गर्ला भनेर अब अलिकति मनमा डर नबोकिकन बस्नुहोस्, आउनुहोस्, सडकमा आउनुहोस्, परिवर्तन हुन्छ र त्यो परिवर्तनले हामीलाई समृद्धतर्फ लैजान्छ।
हस् हस्, धन्यवाद।
यति नै। धन्यवाद।